Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई प्रवीण पूजा ब्लगमा स्वागत छ हैन। म चाहिँ अहिले बिहान अघि नै म बिहान 5 बजे उठेर मेरो कति धेरै कामहरू थियो साथीहरू, अनि त्यो काम गरेर हैन अनि म चाहिँ अनि अघि एकपल्ट पनि गाईलाई खोले दिइओरी फेरि पनि यहाँ भरेको लागि पनि खोले रेडी बनाइसकेको छु मैले चाहिँ। यहाँ हेर्नु न, यस खोले पाकिसकेछ, यस पाकेछ अब। अनि यति दाउरा हालिदिएपछि पाकिहाल्छ। अनि म चाहिँ अनि खोले सोले बनाएँ अरे, आफ्नो कामहरू मुनिको सबै टाकटुक सकेँ। अनि घरको सिँगारहरू लाउनु थियो, सबै थोक काम सकेर अनि म चाहिँ सब्जीहरू टिपेँ हेर्नु, सागहरू टिपेँ है। त्यसो त हाम्रोमा सागै मात्र रहेछ हेर्नु न, साग छ, त्यहाँबाट थोरै धनियाँ पनि लिएँ। साग उता परसम्म छ, अनि उतापट्टि पनि सागै छ हाम्रो चाहिँ। अनि माथि चाहिँ हाम्रो उता छिमेकीमा बे पनि छ। अनि जन्ती जाने कार्यक्रम भइरहेको होला, हामीलाई पनि जन्ती जाने निम्तो आइरहेको थियो, तर हामी चाहिँ अब कोही पनि नभ्याउने भयौँ। अब प्रवीणजी भन्ने मान्छेले पनि गाडी सिक्दै हुनुहुन्छ, अनि डेडी पनि उता हाम्रो अब होटल छ नि त, गेस्ट हाउस, त्यहाँ बस्नुहुन्छ। अनि बिहान गाडी सिक्न जानुपर्छ। अनि म घरमा हुन्छु, मम्मी बिरामी भएर, मम्मी 3 दिन भयो बिरामी हुनुभएको, मम्मी चाहिँ उठ्न बस्न नसक्ने हुनुभएको छ। त्यही भएर मैले चाहिँ अहिले यहाँ बाहिरको काम सबै गर्नु परेको छ। मम्मी ड्याडीहरू भएर गर्नुहुन्थ्यो, अनि म चाहिँ बाहिरको काम गर्नु धनाधम छ मलाई। अनि हजुर यहाँ भिडियो बनाउँदैछु, पाकेको रहेछ हौ खोले त अझै। मुखै सुक्दा पनि पो बल्दैन त। यिनीहरू चाहिँ फेरि यता आएको, बापरे के हेरेको। दाल बनाउनु भयो, दाल, कालो दाल, त्यहाँ 3टा दाल मिक्स भएको छ, कालो मुङ दाल पहेँलो होला मिक्स भयो। दाल बसाउँछु, अनि त्यसपछि टमाटरको अचार बनाउँछु, प्याज लसुनहरू हालिदिन्छु। त्यसरी बनाएको मिठो हुन्छ क्या, जानेर बनाएको। एकदम चिसो छ हौ अहिले त बिहान त, पानी पनि नछुनुहोस् है। बेसार पनि सकिरहेछ, ल्याउनु पर्ने आज बजारको दिन, जानुपर्छ होला बजार। तातो पानी हालेपछि छिट्टो हुन्छ क्या दाललाई। यस्तो पानी हालिदिन्छु। ए फेरि बिर्को बिग्रेर नै बिक्री लाग्दैन क्या। अहिले बिहान चाहिँ खाना खाने हामी 3जना मात्र हुन्छौँ, नानीसँग 4जना, बेलुका पनि 3जना हुन्छौँ, कहिले कहिले 4जना सबैजना हुन्छ। यहाँ टमाटर छ होइन, यस्तै टमाटर, यसको अचार बनाउँछु धनियाँ लगाएर। अनि साग छ, साग पखालेर अब धनियाँ पनि गर्नु छ थोरै। म चाहिँ यो टमाटरलाई यसरी काट्छु अनि यसरी दुई फ्याक बनाउँछु क्या, यसरी हेर्नु है। यस्तरी मेरो स्टाइलमा चाहिँ दुई फ्याक बनाउँछु। अनि थोरै यहाँ तेल पितिक्क थोरै तेल लाउँछु, अनि त्यसपछि त्यो तेलमा यो दुई फ्याक भएको टमाटरलाई चाहिँ यसरी राखिदिन्छु क्या, यस्तो पारेर राखिदिन्छु। अनि त्यसपछि हल्का सानो ग्यास बनाएर पल्ट्याङ पारो, अनि हल्का रातो रातो डढेलो टाइपको पिस्दा यस्तो दामी हुन्छ। म चाहिँ त्यसरी पनि बनाउँछु है साथीहरू अचार, मेरो रेसिपी।
एक दिन म टमाटरको अचार रेसिपी राख्छु। ल अहिले चाहिँ घरमा मम्मी र म मात्र छौँ। नानी पनि खेल्न गई, ड्याडी पनि दमक जानुभयो, प्रवीण उता गाडी सिक्न जानुभएको छ। मैले यसरी टमाटरलाई दुई फ्याक बनाएर अनि थोरै तेल हालेर यहाँनिर यस्तो गर्दैछु, हेर्नु यहाँ। अनि यो चाहिँ अचारको लागि हो। अनि नुन पनि यहीँ हालिदिन्छु म चाहिँ, अनि थोरै बेसार हालिदिन्छु, अरू केही हाल्दिनँ। अनि यो चाहिँ टमाटरको अचारको लागि। अनि यहाँ मैले हेर्नुहोस् यहाँ अघि यहाँ धनियाँ दुईवटा लसुन रेडी बनाएको छु। यहाँनिर साग पखाली रेडी बनाएको छु, यो साग काट्छु। त्यहाँदेखि चामल पनि रेडी छ। अनि अब म चाहिँ यहाँनिर अचार पाकेपछि साग बसाउँछु। फेरि स्कुल जानु ढिलो हुन्छ क्या नानीलाई, पाक्न आँटेको यो टमाटर पनि पाक्छ। र साथीहरू खानासाना बनाएर खाना बनायो अरे, अनि खायौँ, खायो अरे। मेरो त एकछिन रेस्ट गऱ्यो अरे, लुगाहरू धुनु थियो, अलिअलि भएको लुगाहरू धोएँ अरे। अनि त्यसपछि म चाहिँ एकछिन बसेर अब चाहिँ टिफिन लानको लागि यसो रेडी हुँदैछु। यतापट्टि ब्याकग्राउन्डमा प्रवीण चाहिँ सुतिराख्नु भएको छ खाना खाएर। म चाहिँ यहाँ टिफिन लानु पऱ्यो नि त, अनि यसो लिपपोत कार्यक्रम गर्दैछु अनुहारलाई। खास त केही लाउनु त आउँदैन, लाउँदैन पनि, त्यो सनस्क्रिन चाहिँ ढाल्छु, सनस्क्रिन चाहिँ लाउँछु साथीहरू म होइन, अरू केही नलगाए पनि। यसरी बस्छु हेर्नु न, हजुर मेरो दराजमा यस्तो होइन क्या, बसेर गर्ने यस्तो होचो छ नि त, अनि यस्तरी गर्छु। अनि अब सनस्क्रिन यहाँ टिका लगाएछु, सनस्क्रिन लगाएँ, टिका लगाएछु, कपाल कोरिहालेँ होइन। अब हल्का यो छ नि, यो लाउँछु हल्का, यता भने हल्का रोज टाइपको बनाएर लाउँछु। अनि त्यसपछि आज छोरीलाई टिफिनमा चाहिँ के लान्छु भन्दाखेरि चाहिँ म चटपटे लान्छु। चटपटे घरमा बनाउने सामानहरू केही छैन, दोकानबाट ल्याउँछु होला। अहिले म भिडियो बनाउँछु, तपाईँहरू हेर्दै गर्नुहोस् मेरो भिडियो। म चाहिँ सरसुट्ट मेकअप सेकअप गरेर अनि फेरि भेट्नुपर्छ है साथीहरू। ल म चाहिँ रेडी भयो अरे, मेकअप सेकअप गरेँ भन्दा पनि मेकअप त के गर्नु, त्यही सनस्क्रिन लगाएँ अरे। अनि लुगाहरू धोएको थियो हेर्नु, लुगा त दिनै पछि मेरो त एक खाली लुगा धोएँ, मेकअप सेकअप गरेँ, सनस्क्रिनहरू लाउँछु म चाहिँ, लिपस्टिक लाउँछु, टिका सिका त्यस्तो। अनि हेर्नु अघि बिहान यहाँनिर अझै घाम पनि लागेन साथीहरू, एकदम घाम मधुरो छ क्या आज चाहिँ। अनि हेर्नु अघि बिहान यहाँनिर ल्याएको थियो ठोक्नलाई बाख्राहरू, कराएको कराइ छ। अनि एकपल्ट सारिदिएपछि अनि टिफिन लिएर जाने बेला पनि हुन्छ नि त। अनि त्यही भएर यसरी चढ्दैछ हेर्नु है, चढिरहेछ र पनि कस्तो कराउँछ हौ। ओइ र चाहिँ उहाँ छ, यतिको बच्चाहरू पनि उता कहाँ कहाँ गइदिन्छ नि त, अनि त्यही भएर यिनीहरू कराउँछ, बच्चाहरू पर्दैछ। अब सार्नु पऱ्यो ढुङ्गाले, लडाउँछ होला यिनीहरूले, अलिक उता सारिदिनु पऱ्यो। यस्तो भित्र छ फेरि, आइज ओए, अरे अरे आइज आइज यता। ओ लग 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 लग, आज पनि यस्तै गर्दैछ मलाई, आज पनि मलाई यसले लान खोज्दैछ। अस्ति पनि मलाई यसले नै हो क्या, यसले होइन अर्कोले उडाइदिएको छ। तिमीहरू पनि चर भनेर मैले यस्तो गरेको, तिमीहरू पनि यस्तो गर्छौ। साथीहरू यो चाहिँ अलिकति त्यस्तो धेरै कुद्दैन कि, अलिअलि कुद्नु त कुद्छ, तर त्यो अर्को त एकदम कुद्छ, त्यो चाहिँ मान्छ नि खतरनाक छ। अनि म त यसलाई ठोक्छु, अनि तपाईँसँग फेरि भेट्छु ल, फेरि भेट्छु म। ओइ यहाँनिर छ डोरी, यहाँ मुसाको दुलाहरू कत्रो कत्रो ठुल्ठुलो। ओइ झन्डै लडिनँ हौ म त, कहाँ लैजाउँ म? मान्छे यसलाई यहाँ ठोकिदिएँ, चढ्दैछ, यसको बच्चाहरू कुदेर आयो। अनि आज कस्तो धेरै घामै लागेको छैन र, यसो मधुरो घाम छ। अरू बेला चाहिँ पुरा तिखो घाम छ, मधुरो घाम लागिरहेको छ। योहरू चढ्दैछ। हामी चाहिँ नानीको लागि चटपटे लिन हिँडेको है। ल सुतेको मान्छे उठाइवरी हिँडेको म चाहिँ। त्यस्तो पो सुताउन त साथीहरू, सुतेको मान्छे पनि उठाइवरी हिँड्छु। मेरो चप्पल लाउनु पर्यो, मेरो चप्पल, मेरो चप्पल। खुट्टा त राम्रो छैन तर पनि चप्पल त राम्रै लाउनु पर्यो नि त। जाउँ, हेर जाडो भएर ज्याकेट लाउनु भएको। ल चटपटे लिनको लागि हामी चाहिँ हिँड्यौँ साथीहरू। यस्तो उक्लिनुपर्छ हाम्रोमा चाहिँ, उकालो छ।
गाडीमा
हजुर चिसो हावा आएको क्या बाइकमा।
यत्रो दुई तिनजना छोरा पठाउनु
त्यस्तै हो, मान्छेलाई पैसाले कहिले पुग्दैन, त्यही हो। पुगोस् पनि कसरी त अनि, पैसा बेगर केही हुँदैन संसारमा होइन साथीहरू, त्यही हो नि होइन। पैसाले कहिले मान्छेलाई पुग्दैन, कमाउनु पर्छ, उमेर हुन्जेल खानुपर्छ, रमाउनुपर्छ होइन त। आर्मीवाला कट काट्नु भएको छ, आर्मीवाला कट।
लेबर कपालमा
हजुर कहिले कपाल झरेकै हो त, मन त्यहाँनिरको दोकानमा चटपटे नपाएर हामी चाहिँ अलि मासतिरको दोकानमा जाँदैछौँ। यहाँ चाहिँ कस्तो न्यानो घाम लागेको क्या यतापट्टि चाहिँ नि, उता भन्दा यता घाम लागेको रहेछ क्या। त्यहाँ तलको दोकानमा चाहिँ पाएन, अहिले जाँदैछौँ। पाएन भने के लाने होला यतापट्टि प्रवीणजीको मुख। यो दोकानमा, यो घरको दोकानमा आएको हेरौँ, घुमाउँदै हुन्छ यो चाहिँ बाइक। यही हो चटपटे दोकान। खाने?
तिमी खान्छौ एक ठाउँ
म त खान्न त। यहाँ चटपटेको सामानहरू हेर्नु साथीहरू।
तिमी भ्याउँछौ खाइवरी होइन?
म त भ्याउँदैन, उहीँ लगेर खानु न।
कति बजे हो टिफिन?
ल कहाँ भ्याइन्छ नि 50को त 30 हुन आँट्यो।
कति बजे? अनि किन भ्याउनु? म सिधै उहीँ छोडिदिन्छु तिमीलाई, भइगयो, उहीँ छोडिदिन्छु सिधै।
यो के हो अकबर यस्तो?
टिफिनमा हालेर त लाने होइन नि त चटपटे, प्लास्टिकमा लाँदा हुँदैन।
अकबर यस्तो के हो साथीहरू यो? अँ तपाईँहरू जानु नि त, जानु भयो भने जानु।
हजुर।
जन्ती थिएन होला, जन्ती कम बोलाएको थियो भन्दै थियो, र पनि कम भन्दा पनि तिनवटा गाडी लगायो।
3टा 4टा 5वटा जति पनि लग्यो।
के खान्छौ तिमी?
म केही नानीको चाहिँ भयो नि।
अँ, यो नानीको
खाइसक्छ यसले।
अबे सबै खान्छ, कस्तो मन पराउँछ चटपटे।
सानो बनाइदिएन।
कोरियामा हुनुहुन्छ?
अँ, कोरियामा
डर लाग्यो होला है मनाउनुलाई।
यत्रो भयो होला अनि अलिअलि पैसाले हुन्छ त होइन, केही लागिहाल्छ नि।
त्यो कालो जस्तो कलर छ, त्यो पनि हालिदिनु,
कालो जस्तो कहाँ हुँदैन, रातो मात्रै हुन्छ। त्यो छोप हालेपछि कालो कालो हुने हो नि।
अर्को हुन्छ।
अँ, छोप लाग्यो त।
अँ त्यही छोप लगाएपछि कालो कालो हुन्छ।
त्यो नानीलाई चाहिँ अलिकति मात्रै लाग्यो क्या।
अँ
ए,
अब भयो नि। त्यो कोही बेला आउनु छ मलाई फेरि?
1 बजे हुन्छ।
होला दिदी।
अँ 1 बज्नुभन्दा 10 मिनट अगाडि हुन्छ अहिले चाहिँ, दिन छोटो भएर त्यस्तो हुन थाल्यो क्या।
ए, तिन गरिदिनु होला होइन?
अँ के खाने र
के
भोला? आमामा सबै थोक पाउँदछ यहाँ पनि, ठाउँ सानो भए पनि सबै थोक है।
बन्द गर
आम्मा
तिम्रो भिडियो।
ओ my God, juicy juicy के गर्नु, डाइटिङ छ साथीहरू। यो देख्दा मलाई मनले नै मान्दैन, डाइटिङै नगर्नु पनि नगर्नु हुन्छ।
कस्तो चटपटे?
40 होला। एक्सट्रिम दिनु एउटा
नखानु त चिसोमा
खानेमा
हो। यो दिनु न नानीलाई एउटा, मलाई होइन नानीलाई, म त खान्न त।
अलिकति चिनी
म डाइटिङमा भएकोलाई एक्सट्रिम खानुपर्ने, चटपटी खानुपर्ने।
कति? यसको कति हो भाउजू?
130।
200 दिएको थियो नि।
यो लिनुभयो,
यो तपाईँले दिएको होइन? होइन नि?
होइन, मसँग 200 मात्र छ।
यो उसले अघि यो युवराजले दिएको।
ऊ यो पनि दिनु दुइटा
यो एउटा मात्रै खान्छ नानीले,
दुईटा निकाल्नु न,
एउटा। तिमी नखाने?
म त कहाँ निकाल्नु त, म कहाँ खान्छु, जे पाइ त्यो भन्दा हुन्छ।
निकाल्नु न।
रेडी भयो एक्सट्रिम, मेरो बुढोले एक्सट्रिम खाने रे चटपटीसँग।
तिमीलाई पनि दिन्छु हो, नर
म खान्न भन्दैछु, झन् मैले नखान चाहिँ किन किन्नु?
जान्छौ होइन?
अँ
तिमी टिफिन लिएर
साह्रो बोल्नु न।
जान्छौ नि, टिफिन लिएर गएर आउँदा म निदाइरहेको हुन्छु होइन?
अँ किन
अनि निदाएको बेलामा मलाई अब तिमीले आएर होइन
त्यहाँ गर्ने होइन?
खुसी बनायो भने म आज बस्छु, नत्र म बस्दिनँ, म जान्छु।
के झुकेर
साथीहरू, मेरो पैसा आउँदैन, देख्नुभयो होला नि खर्च कति हुन्छ दिने। नखाए पनि खर्च भइहाल्छ, सब मिलेर घर बसेर पैसा आउँदैन।
टिफिन सिफिन रेडी बनाएर म चाहिँ हिँडेको साथीहरू, ढिलो भइसक्यो मलाई ढिलो भयो। ल म चाहिँ गएँ, बाई बाई। तपाईँ खाँदै गर्नु ल ल्याएर। म चाहिँ अघि नै नानीलाई टिफिन लगी ओरी आएर अनि म चाहिँ यहाँनिर आज म ढिलो आएको, टिफिन लगेर 1 बजी गएको थिएँ भने त्यहाँनिर बाटोमा बिहे थियो, हाम्रो निम्तो गर्नुभएको थियो। अनि त्यहाँदेखि सबैजना त्यहीँ बस्नुभयो, म पनि त्यहीँ बसेँ। अनि आउँदा 3 बजिसकेको थियो। अनि भिडियोहरू गर्नै पाइनँ आज त, दिनभरि घरको। अनि अहिले चाहिँ म यहाँ आएर खाना बनाउँदैछु, कामहरू सकियो। आज चाहिँ म चना मटर आलुको सब्जी, यहाँ आलु अघि उसिनेर रेडी बनाएको छु। त्यहाँ साथीहरू भएको हामी चाहिँ दुईजना तिनजना मात्रै छौँ। म चाहिँ खाना खान्न त प्रायः बेलुका खाएँ भने यति मात्रै खान्छु। अनि यही सब्जी बनाउँछु अनि खाना टमाटर काटेर बनाइसकेको छु। साग खाँदा खाँदा वाक्क भइसकेको छु, त्यही भएर आज यो। अनि त्यही भएर आजको भिडियो कति बनाऊ के बनाऊ है, तपाईँहरूले माया गरेर मेरो भिडियो हेर्नुहोस्। ल बाई बाई, आजको भिडियो यति नै, फेरि भोलिको भ्लगमा भेट्नेछु।